लुम्बिनी प्रदेशको पाल्पाको रिब्दीकोट गाउँपालिका 4मा रहेको भैरवनाथ मन्दिर विक्रम सम्वत 1581 देखि 1610तिर पाल्पाली राजा मणि मुकुन्द सेन प्रथमले स्थापना गरेको किंवदन्ती छ। यस मन्दिरमा दैनिक सयौं र वार्षिक लाखौं श्रद्धालु भक्तजन आउने गर्दछन्। मन्दिर 12 महिना खुल्ला हुन्छ। मन्दिरमा नेपालका सबै जिल्ला तथा छिमेकी राष्ट्रबाट समेत वर्षेनी लाखौं भक्तजन पुग्ने गर्दछन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 4मा रहेको प्राचीन भैरवनाथ मन्दिरमा मागेका मनोकामना पूरा हुने जनविश्वास छ। मन्दिरमा विशेष गरी भगवान गणेश, भैरव र भगवती देवी महाकाली माताको पूजा गर्ने गरिन्छ। भक्तजनहरूले मनोकामना पूरा भएपछि भाकल अनुसार एक माना र कसैले एक पाती चामलको पिठो र शुद्ध घिउ, चिनी, नरिवलको मिसाएर पकाएको रोटी चढाउने गर्दछन्। भैरवनाथ मन्दिरको नित्य पूजा व्यवस्थापन समिति मार्फत हुने गरेको छ। पछिल्लो समय मन्दिर पुनर्निर्माणका लागि पुरातत्व विभाग, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट समेत बजेट प्राप्त भएको वार्षिक 1 करोड भन्दा माथिको आम्दानी हुने गरेको छ।
र पछिल्लो खण्डमा यस मन्दिरको पुनर्निर्माणको लागि नेपाल सरकार, पुरातत्व विभाग, गुठी संस्थान, प्रदेश सरकार, स्थानीय सरकारबाट विभिन्न समयमा बजेट विनियोगन गरेर मन्दिरको पुनर्निर्माण भएको छ। यस मन्दिरमा वार्षिक रूपमा लाखौँ भक्तजन आउने हाम्रो अभिलेखमा पनि हामीले लेखा राख्ने गरेका छौँ। र यस मन्दिरमा वार्षिक रूपमा करोडौँको कारोबार यस मन्दिरले गर्दाखेरि यहाँका स्थानीय र मन्दिरमा विशेष गरेर कर्मचारीहरू, पुजारीहरू र यस मन्दिरले गर्दाखेरि रोजगारीको व्यवस्था गरिएको छ।
भैरवनाथ मन्दिर व्यवस्थापन समितिका पूर्व सचिव एवं पाल्पा भैरवनाथ मन्दिरको बारेमा लेखिएको ऐतिहासिक खोज अनुसन्धान पुस्तक पाल्पाका भैरवनाथ कीर्तिका लेखक एवं पूर्व सचिव नवराज गेवालीले पाल्पा भैरवनाथको बारेमा जान्न बुझ्न र खोज अनुसन्धान शोधार्थी र धर्ममा रुचि राख्ने जो कोहीका लागि उपयोगी हुने बताउँछन्।
पुस्तक लेखनको सन्दर्भमा यहाँ यस भैरवस्थान मन्दिरमा यो हाम्रो स्थापित महाकाल भैरवको विषयहरूमा एउटा डिटेलमा पुस्तक ग्रन्थ लेख्ने क्रममा म आफूले देखेका यो विभिन्न धर्म ग्रन्थहरूमा भैरवका 108 नाम जप र अखण्ड दीप, अखण्ड धुनी, दैनिक पूजापाठ सन्दर्भहरूमा उल्लेख गरेर र अन्य पनि विषयवस्तुहरू धेरै खोलेर चाहिँ किताबमा एउटा सङ्ग्रहित गर्ने कार्य गरेँ।
भक्तजनहरू यस मन्दिरमा भाकल गरे मनोकामना पूरा हुने विश्वास गर्दछन्। उनीहरू हिँडेरै भैरवनाथको दर्शन गर्ने गरेको सम्झिँदै अहिले सवारी साधनको पहुँच भएकोले सजिलो हुने गरेको अनुभव सुनाउँछन्।
हामीले जसरी आफ्नो मनोकामना इच्छाहरू लिएर आउँछौँ त्यो पुरा भएको अनुभूति हुन्छ भने यो हाम्रो हिन्दू मा विश्वास गर्ने सम्पूर्णहरूको पनि त्यो जनभावना विश्वास पुरा भएको कारणले गर्दा नै यो एउटा भैरवस्थान मन्दिरको एउटा आज नाम त्यसरी छ। र यसलाई अहिले हिजोको दिनभन्दा व्यवस्थापनको रूपमा पनि धेरै सरल रूपमा र गाडी पनि अहिले नसक्नेलाई पनि गाडी पनि मन्दिरसम्म आउने त्यो व्यवस्था पनि रहेको हुँदा अहिले सक्ने नसक्ने सबै तपाईँको के छ भने यो मनोकामना लिएर यो क्षेत्रको नजिकबाट रहने सम्पूर्ण भक्तहरू यहाँ आउने गरेका छन्।
मन दर्शन गर्नको लागि पहिला पहिला हामी आउँदाखेरि हिँडेर आउनु पर्थ्यो, गाह्रो हुन्थ्यो। अहिले गाडीबाट आउन धेरै सुलभ भइराखेको छ। त्यसकारण यहाँ प्रत्येक साल म आउने गर्ने गर्दछु र आफूले मनले चिताएको कुरा चाहिँ नि पाल्पा भैरव बाबाले चाहिँ पुर्याइदिनुहुन्छ, सबैले मनले चिताएको कुरा पुर्याइदिनुहुन्छ।
हरेक दिन दुई पटक बिहान 2:30 देखि 3:30 बजेसम्म र साँझमा आरतीका साथै राति श्रृङ्गार सहित भैरव र काली मातालाई मन्त्रविधिबाट पूजा गरिन्छ।
यहाँ पूजा अखण्ड पूजा नै हो। यहाँ राति 2 बजे हुन्छ र बिहानको पूजा अब त्यही राति 2:30 बजेदेखि 3:30 बजेसम्म 1 घन्टा, अनि बेलुकाको पूजा साँझ 1 घन्टा हुन्छ। अरू 24 घन्टा अखण्ड ज्योति र अखण्ड धुनी जलिरहेको हुन्छ। यहाँको पूजा वास्तविक पूजा हो। कसरी वास्तविकता हुन्छ भने यो मन्त्र नै हामीले भनेको मन्त्र नै प्रमाण हुन्छ क्या।
भैरवका बारेमा विभिन्न धर्मग्रन्थ र पुराणहरूमा वर्णन गरिए अनुसार श्रीमद् भागवत महापुराण तृतीय स्कन्धको अध्याय 12मा भैरवको मिथ्या बोल्ने र निन्दा गर्ने ब्रह्माजीको प्रवृत्तिबाट क्रोध भई भगवान शिवजीको भ्रिकुटीबाट भैरवको उत्पत्ति भएको उल्लेख गरिएको छ। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।